भएर मैले यसमा चाहिँ ट्रेनिङ भिजाको चाहिँ उल्लेख चाहिँ मैले गरिएन है त। हामी चाहिँ लगभग तपाईँको चाहिँ तिनवटा सेक्टरबाट चाहिँ जापान जान मिल्छ है त। एक नम्बरमा छ स्टुडेन्ट भिजा, सेकेन्डमा छ एसएसडब्ल्यू भिजा र थर्ड वानमा छ ब्याचलर भिजा। ओके, अब यो स्टुडेन्ट भिजामा जानलाई, एसएसडब्ल्यू भिजामा जानलाई, ब्याचलर भिजामा जानलाई चाहिँ हाम्रो चाहिँ के के रिक्वायरमेन्ट्सहरू हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट भिजामा जानको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ हाम्रो +2 पास हुनु पर्यो, एउटा N5 लेभलको ल्याङ्ग्वेज टेस्ट एउटा N5 test एउटा पास हुनु पर्यो। Then हामीसँग चाहिँ विदेश जाने भनिसकेपछि पासपोर्ट चाहिँ हुनु पर्यो है। स्टुडेन्ट भिजामा जानको लागि चाहिने डकुमेन्ट्सहरू भनेको चाहिँ यति छन् भने एसएसडब्ल्यू भिजामा जानको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि एसएसडब्ल्यू भिजामा जानको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले N5 पढ्नु पर्यो। N5 हाम्रो 3 मन्थ्सको हुन्छ। Then N4 पढ्नु पर्यो, N4 पनि 3 मन्थ्सको हुन्छ है। टोटल गरेर हामीले चाहिँ 6 मन्थ्स चाहिँ भाषा पढ्नुपर्ने हुनेछ। 6 महिना चाहिँ भाषा पढि भइसकेपछि अब हामी चाहिँ कुन चाहिँ क्षेत्रमा चाहिँ काम गर्न जाने हो है, त्यो क्षेत्र अनुसारको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्किल टेस्ट पनि दिनु पर्यो। ओके, अब भाषा पढेर मात्र हुँदैन, 6 महिना भाषा पढेर मात्र हुँदैन, हामीले चाहिँ एउटा N4 लेभलको चाहिँ एक्जाम दिनुपर्छ। ओके, हामीले एसएसडब्ल्यू भिजामा जानको लागि चाहिँ दुईटा चाहिँ रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्नुपर्ने हुँदो रहेछ। एक नम्बरमा छ N4 लेभलको एउटा एक्जाम दिनुपर्छ, N4 level pass हुनुपर्छ। Then एउटा चाहिँ स्किल टेस्ट, आफू चाहिँ कुन चाहिँ क्षेत्रमा चाहिँ काम गर्न जाने हो त्यसको चाहिँ एउटा स्किल टेस्ट चाहिँ दिनुपर्ने हुनेछ है त। यो अब N4 लेभलको एक्जाम भने मैले एक्जाम चाहिँ हामीले कुन कुन हुन्छ, के के हुन्छ, यसको ड्युरेसनहरू के के हुन्छ भनेर चाहिँ भन्नुहुन्छ भने N4 लेभलको चाहिँ हामीले चाहिँ दुई प्रकारबाट चाहिँ एक्जाम दिन सक्छौँ। एउटा छ JFT, जसलाई चाहिँ जापान फाउन्डेसन टेस्ट भन्छ, यो चाहिँ तपाईँको दुई दुई महिनामा खोल्छ। ओके, अर्को छ एउटा JLPT, यो चाहिँ तपाईँको 6-6 महिनाको अन्तरालमा चाहिँ खोल्छ। हामीले चाहिँ JFT दिँदा पनि भयो, JLPT दिँदा पनि भयो है, दुईटा मध्ये एउटा चाहिँ जुन दिँदा पनि भयो। र अर्को आउँछ ब्याचलर भिजा। ब्याचलर भिजामा जानको लागि चाहिँ हामीले कुनै पनि एक्जामहरू दिन पर्दैन, जस्ट हामीसँग चाहिँ N4 लेभलको चाहिँ ल्याङ्ग्वेज हुनु पर्यो। ओके, अझ N4 नै पास गर्न सके त झन् बेटर हो, नत्र हामीसँग चाहिँ N4 लेभलको चाहिँ भाषा भए पुग्छ। त्यसपछि चाहिँ हामीले डाइरेक्ट इन्टरभ्यू लेख्छौँ है, जापानबाट डाइरेक्ट इन्टरभ्यू दिनुपर्छ हजुरहरूले। ओके, N4 लेभलसम्मको भाषा बनाउनु पर्यो, त्यसपछि हजुरहरूको कम्पनीसँग डाइरेक्ट इन्टरभ्यू हुन्छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ ब्याचलर भिजामा चाहिँ मिल्छ है त। फेरि ब्याचलर भिजामा सर म त सेकेन्ड इयरमा छु, म त थर्ड इयरमा छु भनेर चाहिँ हुँदैन, ब्याचलर चाहिँ टोटल्ली क्लियर नै हुनुपर्छ है। ब्याचलर क्लियर हुनेहरूले मात्रै ब्याचलर भिजामा चाहिँ एप्लाई गर्नु मिल्छ। प्लस ब्याचलर भिजामा चाहिँ एउटा तपाईँको प्लस पोइन्ट के छ भन्दाखेरि आफू जानुभएको विदिन 3 to 6 मन्थमा चाहिँ हामीले चाहिँ हाम्रो डिपेन्डेन्ट पनि एप्लाई गर्न मिल्छ है। एउटा चाहिँ हाम्रो चाहिँ ब्याचलर भिजामा चाहिँ प्लस पोइन्ट छ। अब स्टुडेन्ट भिजामा जानको लागि कति लागत लाग्छ, हाम्रो एसएसडब्ल्यू भिजामा जानको लागि कति लागत लाग्छ र हाम्रो चाहिँ ब्याचलर भिजामा जानको लागि चाहिँ कति लागत लाग्छ भन्ने कुराको बारेमा चाहिँ म हजुरहरूलाई बताउँछु है त। स्टुडेन्ट भिजामा जानको लागि चाहिँ अलमोस्ट हाम्रो 12 लाखदेखि 15 लाख टोटल खर्च है। मैले किन 12 भनिनँ, किन 13-14 भनिनँ, किन 12देखि 15 लाख भने भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो स्कुल हेरेर, कलेज हेरेर, तपाईँको चाहिँ हुन्छ नि होस्टेल फिसहरू हेरेर चाहिँ डिपेन्ड हुन्छ है। हामीले टेन्टेटिभ हिसाबमा चाहिँ अलमोस्ट 15 लाखको हाराहारीमा चाहिँ हाम्रो चाहिँ स्टुडेन्ट भिजामा चाहिँ जापान जानको लागि चाहिँ पर्याप्त हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुनेछ। त्यसपछि आउँछ एसएसडब्ल्यू भिजा। एसएसडब्ल्यू भिजामा चाहिँ तपाईँको अलमोस्ट 3 लाखदेखि 350 लाख है, 3 लाखदेखि 3,50,000 भित्रमा चाहिँ विथ टिकट है, विथ टिकटमा चाहिँ हामी जापान पुग्न सक्छौँ है। यसको लागि रिक्वायरमेन्ट्सहरू के के चाहिन्छ मैले भनिसकेँ। फर्स्ट अफ अल 6 महिना भाषा पढ्न पर्यो। 6 महिना भाषा पढिसकेपछि एउटा N4 लेभलको चाहिँ हामीले एक्जाम दिनुपर्ने हुनेछ। N4 लेभलको एक्जाम पास भइसकेपछि एउटा चाहिँ हजुरहरूले स्किल टेस्ट दिनुपर्ने हुनेछ। त्यो स्किल टेस्ट दिएपछि चाहिँ हुन्छ। अब फेरि अर्को क्वेसन के गर्नु होला भने तपाईँहरूले स्किल टेस्ट त भन्नुभयो सर, यो स्किल टेस्ट अन्तर्गतमा चाहिँ के के पर्छ होला भनेर भन्नुहुन्छ भने हाम्रो नेपालको कन्टेक्सबाट चाहिँ म्याक्सिमम् जाने भनेको चाहिँ तपाईँको चाहिँ एउटा एग्रिकल्चरमा भयो, अर्को फुड सर्भिसमा भयो, अर्को तपाईँको नर्सिङ केयर गिभरमा भयो, अर्को तपाईँको बिल्डिङ क्लिनिङ, एउटा चाहिँ बिल्डिङ क्लिनिङमा भयो है। तपाईँले चाहिँ लगभग 13-14वटा सेक्टर छुट्याइदिएको छ। 13-14वटा सेक्टर मध्ये चाहिँ आफूले चाहिँ एउटा चुज गरेर चाहिँ है, एउटा सेक्टर चुज गरेर त्यसको बारेमा पढेर हामीले चाहिँ एक्जाम दिनुपर्ने हुनेछ। त्यो एक्जाम दिइभइसकेपछि मात्र चाहिँ हाम्रो चाहिँ एसएसडब्लुमा चाहिँ जानको लागि चाहिँ मिल्छ भने अब ब्याचलर भिजाको लागि चाहिँ, ब्याचलर भिजामा जानको लागि चाहिँ हाम्रो N4 लेभलको ल्याङ्ग्वेज हुनु पर्यो है। डाइरेक्ट इन्टरभ्यू हुन्छ, हजुरहरूको कम्पनीसँग डाइरेक्ट इन्टरभ्यू हुन्छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ ब्याचलर भिजामा चाहिँ जानको लागि चाहिँ मिल्नेछ है। के मेसेज पठाउनु भयो साथीहरूले, कुन कुन काममा जान मिल्छ र? ओके, कुन कुन काममा चाहिँ भने मैले है, विषय त हजुरहरूले चाहिँ जुन विषय लिएर पढ्दाखेरि ब्याचलर क्लियर गर्दाखेरि डजन्ट म्याटर। हामी ब्याचलर भिजामा चाहिँ कस्तो कस्तो काममा जान्छौँ भन्दाखेरि चाहिँ तपाईँको एउटा आउँछ होटल लाइन सम्बन्धीमा हुन्छ, होटल लाइनमा हुन्छ, अर्को तपाईँको सुपर मार्केटहरूमा हुन्छ, अर्को यही हाम्रो चाहिँ उसमा तपाईँको चाहिँ यो केयर गिभरतिर पनि हुन्छ, अर्को तपाईँको यामातो बेन्तो भन्ने हुन्छ, बक्सहरू मिलाउने है। तपाईँको चाहिँ जापानमा चाहिँ खानाको बक्सहरू हुन्छ, हाम्रो चाहिँ नर्मली नै तपाईँहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ यस्तै टाइपको बक्सहरू हुन्छ, यस्तो बक्समा चाहिँ खाना प्याकिङ गर्ने है, यस्तो बक्समा चाहिँ खाना प्याकिङ गर्ने, यसलाई चाहिँ हामीले चाहिँ बेन्तो भनेर भन्छ है। यस्तो खानाहरू प्याकिङ गर्ने, तपाईँको सामानहरू लोड अनलोड गरिदिने, त्यस्तो काम चाहिँ हुन्छ है। लागत भनेको चाहिँ तपाईँको ब्याचलर भिजामा जानको लागि चाहिँ कम्तीमा पनि 9देखि 12 लाख है, 9 लाखदेखि 12 लाखभित्रमा चाहिँ हाम्रो चाहिँ ब्याचलर भिजामा चाहिँ जानको लागि चाहिँ मिल्छ। ओके, अब यसपछिको भनेको चाहिँ अब हामी चाहिँ जापानिज भाषाको अक्षरहरू के कस्तो हुन्छन् भन्ने कुरामा चाहिँ अगाडि बढ्नेछौँ है। यदि तपाईँहरूलाई के कन्फ्युजन छ भने हजुर ब्याचलर वर्किङकै कुरा गरेको है यादवजी मैले है, ब्याचलर वर्किङमा 9 लाखदेखि 12 लाखको चाहिँ हाराहारीमा चाहिँ हाम्रो कस्ट लाग्दछ। यसको लागि चाहिँ हजुरहरूले चाहिँ N4 लेभलसम्मको चाहिँ ल्याङ्ग्वेज बनाउनु पर्यो है, अलमोस्ट 9 to 12 है ब्याचलर भिजामा। ओके, अरू कसैलाई केही सोध्नु छ? लागतको कुरा गरिसकेँ मैले है। कुन कुन विषयमा जाने मिल्छ, विषय सबै विषयमा चाहिँ जाने मिल्छ हामी। ओके, अब हामी चाहिँ जापानिज भाषाको चाहिँ अक्षरहरू कस्तो हुन्छन्, हामीले चाहिँ जापानिज भाषामा के के पढ्न पर्छ भन्ने कुराहरू चाहिँ अब चाहिँ हामी सुरु गर्नेछौँ है त। सायद हजुरहरूले बुझि नै सक्नुभयो होला, तिनवटा क्याटेगोरीबाट जान मिल्छ, स्टुडेन्ट, एसएसडब्लु, ब्याचलर। स्टुडेन्टमा जानलाई +2 पास, N5 लेभलको एउटा टेस्ट पास प्लस हातमा पासपोर्ट हुनुपर्छ। एसएसडब्लु भिजामा जानको लागि 6 महिना भाषा पढ्नु पर्यो, N4 एउटा दिनु पर्यो। मिल्छ हजुर, मिल्छ है। हजुर चाहिँ ब्याचलर भिजामा पनि जानको लागि चाहिँ जेएफटी दिँदा पनि भयो, हजुरले चाहिँ ल्याङ्ग्वेज मात्र बनाएर जाँदा पनि भयो। ओके है त। अब चाहिँ हामी हाम्रो क्लासतर्फ चाहिँ लाग्दैछौँ है त। अब हामीले जापानिज भाषामा के के पढ्छौँ, के के हुन्छ, शब्दहरू कस्तो कस्तो हुन्छ भन्ने हजुरहरूलाई क्युरियोसिटी लागिरहेको होला। अब भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो अगाडि चाहिँ है तपाईँहरूले चाहिँ पेन्सिल र तपाईँले चाहिँ कपी लिएर चाहिँ उपस्थित भइदिनु होला। मैले पेन किन भनिनँ भन्दाखेरि हाम्रो पेन नयाँ शब्द हो, पेनले यसरी लेख्दाखेरि चाहिँ तपाईँको पुरा केरमेर केरमेर हुन्छ नि त। सो पेन्सिल भयो भने हामीले इरेजरले चाहिँ मजाले यसरी चाहिँ इरेज गर्न मिल्छ है। ओके, thank you है। ओके, अब हामीले चाहिँ जापानिज भाषामा के के पढ्छौँ त? हामीले जापानिज भाषामा चाहिँ तिनवटा क्याटेगोरीबाट चाहिँ पढ्छौँ है त। एक नम्बरमा आउँछ हाम्रो हिरागाना, दोस्रोमा आउँछ काताकाना र तेस्रोमा आउँछ कान्जी। ओके, हामीले जापानिज भाषा चाहिँ यही तिनवटा क्याटेगोरीको बेसमा चाहिँ पढ्नेछौँ है त। एक नम्बरमा आउँछ हिरागाना, दोस्रोमा आउँछ काताकाना र तेस्रोमा आउँदछ कान्जी है। वर्किङमा तपाईँको स्यालेरी भनेको चाहिँ स्टार्टिङ 180बाट सुरु हुन्छ है, 18 मानदेखि 1,80,000देखि 2,40,000, 2,50,000सम्मको चाहिँ हाराहारीमा चाहिँ हुन्छ है त।
ओके, अब चाहिँ अगाडि हेरौँ है त, बाँकी कुरा एकैछिनमा गरौँला है। हामीले जापानिज भाषा तिनवटा क्याटेगोरीबाट पढ्छौँ। एकमा छ हिरागाना, दोस्रोमा छ काताकाना र तेस्रोमा छ खान्जी। हामीले हिरागाना चाहिँ तपाईँको चाहिँ नेपालीको चाहिँ क ख ग घ जस्तै हो है। यसमा चाहिँ 46 वटा लेटर्स हुन्छ भने काताकाना भनेको चाहिँ तपाईँको इङ्ग्लिसको एबिसिडी भनेर बुझ्नु होला हजुरहरूले है। यो पनि तपाईँको 46 वटा हुन्छ। अब हाम्रो तपाईँको नेपालीमा अङ्क क ख ग घ को 36 वटा, एबिसिडी को 26 वटा भनेको जस्तै जापानको चाहिँ हिरागानाको शब्द चाहिँ 46 वटा, काताकानाको पनि शब्द चाहिँ 46 वटा है त। र खान्जी भनेको यो चाहिँ लेभल अनुसारमा चाहिँ हुन्छ, N5, N4, N3, N2 र N1। के हो त यो N5, N4, N3, N2, N1 भनेको भने चाहिँ यो चाहिँ तपाईँको लेभलको प्रकार हो, जापानको भाषाको लेभलको प्रकार हो है त। हामीले पढ्ने बेला 1 2 3 4 5 भनेर पढेको छौँ भने जापानमा चाहिँ भाषाको लेभलको तरिका चाहिँ ठ्याक्कै उल्टो हुन्छ। फर्स्टमा N5 हुन्छ, त्यसपछि N4, N3, N2 र N1। हामीले N5 भनेको चाहिँ के हो र भनेर चाहिँ भन्नुहुन्छ भने N5 भनेको तपाईँको लेसन 1 देखि लेसन 25 सम्मको हुन्छ भने N4 भनेको चाहिँ लेसन तपाईँको 26बाट अप टु 50 सम्मको चाहिँ हुन्छ है। यो कुरा चाहिँ अब हजुरहरू धेरै चाहिँ झुक्किनुहुन्छ होला, के हो चाहिँ N5 भनेको के हो, N4 भनेको के हो भनेको चाहिँ कुरा यही हो है त। अब हामीले N5मा चाहिँ पढ्नुपर्छ 100 देखि 120 वटा खान्जी है। N4मा पढ्नुपर्छ 100 देखि अलमोस्ट 450 वटा खान्जी। अब के हो त हिरागाना भनेको के हो, काताकाना भनेको के हो र खान्जी भनेको चाहिँ के हो भन्दाखेरि हिरागाना भनेको जापानिजहरूको मौलिक भाषा है। अब हाम्रो मौलिक भाषा नेपाली भनेको जस्तो चाहिँ जापानिज भाषा, जापानिजहरूको चाहिँ हिरागाना भनेको चाहिँ मौलिक भाषा जुन चाहिँ जापानमै उत्पत्ति भएर बोलिने शब्द हो भने काताकाना भनेको चाहिँ जति पनि तपाईँको इङ्ग्लिस शब्दहरू है, इन्टरनेसनल वर्ड्सहरू चाहिँ जापानमा भित्रिएको हुन्छ, त्यसलाई चाहिँ हामीले काताकानामा लेखिन्छौँ र काताकानामा बोलिन्छौँ, पढिन्छौँ है। र खान्जी भनेको चाहिँ एउटा चाइनिज क्यारेक्टर हो। हजुरहरूले चाइनिज अक्षरहरू देख्नुभएको होला, यो चाहिँ चाइनिज क्यारेक्टर हो। यो चाहिँ कुनै पनि शब्दलाई चाहिँ एउटा चित्रको मार्फतबाट चाहिँ है सर्टकट फर्ममा युज गर्नलाई चाहिँ हामीले खान्जी भनेर भन्छौँ है त। अब हामी स्टार्टिङ गरौँ हाम्रो पहिलो अङ्कबाट है त, पहिलो नम्बरबाट। यो हाम्रो पहिलो नम्बरमा आएको छ हिरागाना है त। हिरागानामा टोटल गरेर 46वटा अर्थात् 46वटा शब्दहरू हुन्छन्। अब हामीले चाहिँ के के पढ्न पर्छ त, यो 46वटा शब्दहरू के के हुन्, के के हो भन्दाखेरि चाहिँ हाम्रो फर्स्टमा चाहिँ यसमा आउँछ भवेल लेटर है। भवेल लेटर, यो भवेल लेटर, यो इङ्ग्लिसमा भवेल लेटर भयो, नेपालीमा चाहिँ हामीले यसलाई स्वर वर्ण भनेर भन्छौँ है। अब हाम्रो इङ्ग्लिसको भवेल लेटर यो AEIOU भनेको जस्तै नै जापानिजहरूको चाहिँ भवेल लेटर चाहिँ के हुन् त भन्दाखेरि आ, इ, उ, ए र ओ रहेछन् है त। यो चाहिँ जापानिजहरूको भवेल लेटर आ, इ, उ, ए, ओ। अब यसलाई कसरी लेख्छौँ त हामीले, यसको लेख्ने तरिका के हो, कसो हो भन्दाखेरि चाहिँ लेख्ने तरिकालाई चाहिँ जापानिज भाषामा चाहिँ हामीले खाकी काता भनेर भन्छ है। सबैजनाले चाहिँ पेन्सिल अगाडि राखेर चाहिँ लेख्नु होला है। खाकी काता भनेको चाहिँ हाम्रो लेख्ने तरिका। अब यसको लेख्ने तरिका के हो त, कसरी लेखिन्छ त यसलाई भन्दाखेरि चाहिँ मलाई हेर्नु होला फर्स्टमा, म सँगसँगै कपी नगर्नु होला है। आ लेख्नुको लागि सबैभन्दा फर्स्टमा चाहिँ यसरी लेफ्ट टु राइट जान्छ, फर्स्टमा लेफ्ट टु राइट। यति भइसकेपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि अप टु डाउन, माथिबाट तल ल्याउने। मैले यसरी प्लस गरेको छैन, स्ट्रेट ल्याएको छैन, हल्का पेनलाई चाहिँ क्रप गरेको छु, हल्का घुमाएर ल्याएको छु है त। फेरि हेर्नु होला त, left to right up to down. यति भएपछि यो डट दिएको भागबाट यसलाई चाहिँ यहाँबाट समातेर चाहिँ हामीले यसरी घुमाएर भित्रपट्टि ल्याइदिने है। म यता ठुलोमा बनाइदिन्छु होला ल, left to right up to down, त्यसपछि यो डट दिएको भागबाट यसलाई यहाँबाट समातेर भित्रपट्टि ल्याइदिने। यो भयो हाम्रो जापानिज भाषाको पहिलो अक्षर आ लेटर भयो है त। यो आ लेटर पछि अब ई लेटर कसरी लेख्छौँ त हामीले, ई को पनि दुईवटा स्टेपहरू हुन्छन्, दुईवटा खाकी काता हुन्छन्। कसरी गर्छौँ त भन्दाखेरि फर्स्टमा यसरी एल जस्तो बनाइदिने, माथि हल्का एल जस्तो बनाइदिने, त्यसपछि यहाँबाट हल्का कमा जस्तो।
फर्स्ट स्टेप एल जस्तो माथि ल्याइदिने, यहाँबाट कमा। यो भयो हाम्रो ई लेटर है त। अब यो ई लेटर आइसकेपछि हाम्रो तेस्रो शब्द आउँछ ऊ लेटर। ऊ लेटरलाई कसरी लेख्छौँ? फर्स्ट अफ अल हल्का छड्के धर्को तानिदिनुहोस्, छड्के धर्को, then after यसलाई यतिको ल्याइदिनुहोस्। हामीले क्वेसन मार्क प्रश्न चिन्ह नेपालीमा यसरी बनाउँछौँ भने यही भागलाई चाहिँ हल्का यसरी भित्रपट्टि ल्याइदिनु होला, छड्के धर्को यसलाई यतिको भित्रपट्टि ल्याइदिनुहोस् है। यो भयो हाम्रो ऊ लेटर। अब त्यसपछि आउँछ हाम्रो ए लेटर। ए लेटरको लागि चाहिँ फर्स्ट अफ अल ड्यास, छड्के धर्को ड्यासलाई यहाँबाट यतिको ल्याइदिनुहोस्। हामीले एबिसिडीको लास्टको अङ्क जेड बनाउने बेला यसरी बनाउँछौँ नि, यसलाई चाहिँ यहाँबाट यसरी भित्रसम्म ल्याइदिनुहोस् है। ड्यास यसलाई यसरी यहाँसम्म ल्याइदिनुहोस्। यति ल्याइसकेपछि के गर्ने त भन्दाखेरि अन्तिमको भागलाई पेन नछोडिकन यसलाई यहाँ माथिसम्म लगेर यसरी एच जस्तो बनाइदिनुहोस्, यसलाई पुच्छर लगाइदिनुहोस् यसरी यसरी है। फेरि यसलाई यस्तो यस्तो गर्न चाहिँ मिलेन है, ठ्याक्कै यही लाइनबाट चाहिँ तपाईँको चाहिँ माथि यहाँसम्म गएर यसरी पुच्छर जान्छ है। यो भयो हाम्रो ए लेटर भने अब आउँछ अन्तिमको ओ लेटर। ओ लेटरको खाकी काता कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा प्लस बनाउनुहोस्, फर्स्टमा प्लस बनाउनुहोस्, त्यसपछि अन्तिम भागलाई है लास्टको भागलाई चाहिँ तपाईँले समातेर यसरी घुमाइदिनु होला भित्रपट्टि, यसलाई यसरी भित्रपट्टि ल्याउने है। फेरि यसलाई यस्तो गरेर यसरी फाल्ने चाहिँ होइन, मैले यसलाई फालेको छुइनँ, यसलाई यहाँबाट समातेर भित्रपट्टि घुमाएर ल्याएको छु। त्यसपछि यो स्ट्रेट लाइनको साइडमा यसरी हल्का छड्के धर्को लगाइदिनुहोस् है। यो भयो हाम्रो ओ लेटर। ओके, तपाईँहरूले चाहिँ यसलाई चाहिँ स्क्रिनसट गरेर राख्दा पनि हुन्छ अहिलेको लागि चाहिँ। ओके, यो भयो हाम्रो जापानिज भाषाको पहिलो पाँचवटा भवेल लेटर है त। फर्स्टमा आयो आ, इ, उ, ए र ओ। ओके, अहिलेको लागि तपाईँहरूले स्क्रिनसट गर्नुहोस्, पछि हाम्रो रेगुलर क्लासमा भिडियो पनि पाउनुहुन्छ तपाईँहरूले है त। अहिले चाहिँ आइडिया हेर्नुहोस् कसरी चाहिँ हामीले पढ्छौँ, के गरी चाहिँ पढ्छौँ भन्ने कुराहरूलाई चाहिँ ध्यान गर्नु होला अहिले है। अहिले स्क्रिनसट राख्नु होला। यही शब्दलाई चाहिँ म यताबाट है लेफ्ट टु राइट लेखिदिन्छु फेरि। ओके, फेरि पनि हेर्नु होला हामीले चाहिँ के के लेख्यौँ त फर्स्टमा भन्दाखेरि आ, इ, उ, ए र ओ। हेर्नुहोस् है त, यो पाँचवटा भवेल लेटर भयो है, उ, ए र ओ। अब जति पनि लेटर्सहरू आउँछ हामीले चाहिँ केमा लेख्छौँ भन्दाखेरि चाहिँ व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण अर्थात् कन्सोनेन्टमा चाहिँ लेख्छौँ। अब कन्सोनेन्ट लेटरमा चाहिँ लेख्नेछौँ। अघि हामीले लेख्यौँ भवेल लेटर, स्वर वर्णमा लेख्यौँ यो आ, इ, उ, ए, ओ है त। अब अर्को लेटर लेख्छौँ हामीले कन्सोनेन्ट, व्यञ्जन वर्णमा चाहिँ लेख्छौँ। अब त्यसको खाकी काता चाहिँ के हो त भन्दाखेरि चाहिँ अब फर्स्टमा के आउँछ त, का, इ, उ, ए र को। हेर्नुहोस् है त, यसमा सिङ्गल शब्द चाहिँ आउँदैन है। फर इक्जाम्पल के भन्नु खोजेको थिएँ, हामीले आ लेख्यौँ, यो अ चाहिँ किन आएन सर भन्नु होला, अ आउँदैन है। फर्स्टको लेटर चाहिँ जहिले पनि तपाईँको चाहिँ डबलै आउँछ, आ, इ, उ, ए, ओ, त्यसपछि आयो का, कि, कु, के, को। अब यसको खाकी काता, यसको लेख्ने तरिका चाहिँ के हुन्छ त भन्दाखेरि का लेख्नको लागि left to right, left to right है। त्यसपछि यो अन्तिमको भागलाई समातेर अप टु डाउन, तपाईँले एकैचोटि लेफ्ट टु राइट यहाँबाट यसरी up to down, up to डाउनमा चाहिँ हल्का छड्के बनाएको छु मैले, यसलाई यसरी सिधा बनाएको छैन, हल्का छड्के बनाएको छु है। त्यसपछि यहाँबाट हल्का कमा, यो चाहिँ अलिकति तलैसम्म ल्याएको छु है मैले, यसलाई मैले यत्तिको गरेको छुइनँ, यो भागलाई चाहिँ हल्का तलैसम्म ल्याएको छु। त्यसपछि यो चुच्चोको साइडमा यसरी ड्यास बनाइदिनुहोस्, यता हेर्न सक्नुहुनेछ, left to right up to down, यहाँबाट यसरी ड्यास है, अनि यसको माथिपट्टि यसरी। यो भयो हाम्रो का लेटर है। त्यसपछि आउँछ की लेटर। की को लागि दुईटा छड्के धर्को, एउटा सानो छ अर्को अलिकति लामो छ र यसलाई यहाँबाट यसरी एरो जस्तो बनाइदिनु होला। त्यसपछि यसरी एरो बनाएर यहाँबाट यसरी कट गरिदिनु होला, ठिक छ।
तपाईँहरूले चाहिँ डाइरेक्टली यसलाई चाहिँ सिधा यस्तो गरेर हैँसा जस्तो बनाउँदा पनि हुन्छ। आफूलाई चाहिँ जुन चाहिँ कम्फोर्टेबल लाग्छ त्यो बनाउँदा हुन्छ है। यो भयो कि लेटर। कु लेटरको लागि चाहिँ चराको चुच्चो जस्तो यतिको, यसलाई जस्ट चराको चुच्चो जस्तै लेख्ने होला है। त्यसपछि आउँछ के लेटर। के लेटरको लागि फर्स्टमा यो ई लेटरको फर्स्ट स्टेप यसलाई यहाँसम्म चाहिँ जस्ताको तस्तै सारिदिनुहोस् है। First step minus, first step minus, यसलाई यसरी जे जस्तो बनाइदिनुहोस्। हाम्रो यताको भागभन्दा यताको भाग चाहिँ अलिकति लामो हुन्छ है। फर्स्ट स्टेप माइनस यसलाई यसरी जे जस्तो। यो भयो हाम्रो के लेटर। र अन्तिमको को लेटरको लागि के गर्ने हो, को को लागि यसरी एरो जस्तो बनाउनुहोस्, एरो, then यहाँबाट यसरी यु जस्तो बनाइदिनु होला, एरो you. यो यु भाग चाहिँ हाम्रो यताको भाग र यताको भाग जत्रो छ एक्ज्याक्टली त्यत्रो गर्नु पर्यो है। कतिपयले यस्तो गरेर यसरी टिक मात्र दिनुहुन्छ, यस्तो गर्दा नि मिल्यो, तर हामीले यसलाई यस्तो गरेर यस्तो गर्न मिलेन, यस्तो गर्न मिलेन है। माथिको भाग र तलको भाग चाहिँ बराबर चाहिँ हुन पर्यो। ओके, यो काकी कुके को लेटर भयो है त। का की कु के र को लेटर भयो। ओके, यो काकी कु के को लेटर पछि अब हाम्रो नेक्स्ट लेटर आउँछ, त्यो चाहिँ साको लाइनमा पर्छ है त। यसलाई स्क्रिनसट राख्नु होला। यो काकी कु के को पछि हाम्रो नेक्स्ट लेटर के आउँछ भन्दाखेरि चाहिँ साको लाइनमा पर्न जान्छ। सा सी सु से र सो। सा सी सु से सो लेटर आउँछ है त। अब यसको खाकी काता है त, फेरि मैले फर्स्टमा भनेको थिएँ खाकी काता भनेको लेख्ने तरिका। यो साको लाइनको खाकी काता कस्तो हुन्छ त भन्दाखेरि चाहिँ सा लेख्नको लागि पहिला left to right, left to right, up to down, यहाँबाट यसरी कट। सेम एज की, कीमा चाहिँ दुईटा इक्वल्स हुन्छ, सामा चाहिँ ओन्ली सिङ्गल मात्र हुन्छ भने हजुरहरूले यसलाई चाहिँ सिधा यसरी हैँसा जस्तो बनाउँदा पनि हुन्छ है त। यो भयो हाम्रो सा लेटर। सीको लागि चाहिँ आधी यु, यो हाम्रो पुरा यु हुन्छ नि, यो पुरा यु हुन्छ, यसलाई चाहिँ जस्ट यत्तिकोमा मात्रै स्टप गराइदिनु, हल्का यत्तिको मात्रै। ओके, अब यो सी पछि नेक्स्ट लेटर चाहिँ हाम्रो सु लेटर। सुको लागि प्लस बनाउनु पहिला, प्लस यसलाई यसरी गोलो डी जस्तो बनाइदिनुहोस्, एबिसिडी को डी जस्तो भएको छ है यो, प्लस गोलो एबिसिडी को डी जस्तो। त्यसपछि स्ट्रेट लाइनबाट तलपट्टि यसरी 9 बनाइदिनुहोस्। हजुरहरूले चाहिँ फेरि यसलाई यस्तो गरेर यसरी बनाउन चाहिँ मिलेन, यही लाइनकै तलबाट चाहिँ यसरी चाहिँ हामीले चाहिँ 9 बनाउनु पर्यो है, यसरी बनाएर चाहिँ हुँदैन है। यो भयो हाम्रो सु लेटर। त्यसपछि आउँछ से लेटर है त। सेको लागि हामीले चाहिँ एबिसिडी को यसरी टी जस्तो बनाइदिनुहोस्, यो टी लेटर हो, then यसलाई उल्टो एल है, यो भयो से लेटर। र सोको लागि चाहिँ एबिसिडी को जेड बनाउनुहोस्, मजाले एबिसिडी को जेड बनाउनुहोस्। त्यसपछि पुच्छरलाई नछोडिकन, पेनलाई र पुच्छरलाई नछोडिकन एकैचोटि सी, एबिसिडी को जेड सी है। यो भयो हाम्रो सो लेटर। फेरि यतापट्टि हेर्नु होला कसरी लेखेँ मैले यसलाई। यो भयो सा सी सु टी एल, से र सो। ओके, यो सा सी सु से सो लेटर भयो है त। हामीले के के लेख्यौँ त फर्स्टमा? आ इ उ ए ओ भवेल लेटर लेख्यौँ, त्यसपछि का कि क के को, त्यसपछि अहिले हामीले लेखेको शब्द भने सा सी सु से र सो लेटर, ठिक छ। यो सा सी सु से सो लेटर आएको छ है त। यो सा सी सु से सो पछि अब लास्ट पाँचवटा अक्षरहरू सिकाउँछु आज हजुरहरूलाई। यो सा सी सु से सो पछि हाम्रो अर्को पाँचवटा अक्षर आउँछ, त्यो अक्षर हो ताको लाइनमा पढ्न जान्छ है त। ता ची सु ते तो। है त, यहाँ हुनुपर्ने चाहिँ हाम्रो ता ती तु ते तो हुनुपर्ने हो। बट जापानिजहरूले चाहिँ यो ती र तु शब्द युज नगरेर ती र तुको अल्टरनेटिभमा ची र चु शब्द चाहिँ युज गर्दछन्। यसको अर्थ यो हो कि जति पनि हाम्रो यो चाहिँ तीबाट आउँछ शब्दहरू, यो ती नभनेर उनीहरूले चाहिँ ची भनेर भन्छौँ। मैले एक्जाम्पल दिएको छु यहाँ, तिवारी आउँछ भने तिवारी भन्दैनन् उनीहरूले है, उनीहरूले चाहिँ चिवारी भनेर भन्छन् है। यो कुरालाई चाहिँ ध्यान दिनु होला। अब यसको ताको काता कस्तो हुन्छ त? ता ची चु ते तोको ताको लागि छड्के टी जस्तो बनाइदिनुहोस्, एबिसिडीको टी जस्तो छड्के बनाइदिनुहोस्, then दुईटा इक्वल्स टु है। यो भयो हाम्रो ता लेटर। चीको लागि first of all minus left to right, left to right, यहाँ आउने यसरी 5 जस्तो बनाइदिनुहोस् है। यो भयो हाम्रो ची लेटर। चु लेटरको लागि जस्ट उल्टो सी यतिको, यो हाम्रो सुल्टो सी भयो, यो उल्टो सी भयो। यो उल्टो सी चाहिँ बराबर नभएर यसलाई चाहिँ यतिकोमा मात्र, आधीमा मात्र स्टप गराइदिनुहोस् है। यो चाहिँ आधीमा मात्र स्टप हुन्छ, पुरा जाँदैन है, जस्ट यतिको। यो भयो चु लेटर। त्यसपछि ते लेटरको लागि हाम्रो नेपालीको अङ्क 8लाई जस्तै 1 2 3 4 को अङ्क 8 लेखेको जस्तै यो भयो ते लेटर। र लास्टमा आउँछ तो लेटर। तोको लागि चाहिँ एबिसीको सी बनाइदिनु होला, एबिसीको सी, सीलाई चाहिँ यसरी टोपी लगाइदिनु होला। ओके, फेरि हेर्नु होला, सी, सीलाई यसरी टोपी लगाइदिनु होला। यो टोपी चाहिँ हाम्रो तल झर्न चाहिँ भएन, ओन्ली एक्ज्याक्टली टच मात्र हुन पर्यो है। यता हेर्नु होला, हामीले फर्स्टमा लेख्यौँ ता, ची, चु, ते र तो लेटर। ता, ची, चु, ते र तो। नझुक्किनु होला है, ता ती तु ते तो हुँदैन। ता ती तु ते तो को अल्टरनेटिभमा चाहिँ ता ची चु ते तो हुन्छ। यो ती र तुको सट्टा चाहिँ यसलाई चाहिँ यसरी राख्नु भयो भने हुन्छ हजुरहरूले है। ती र तुको सट्टा चाहिँ हाम्रो चाहिँ ची र चु चाहिँ आउँदछ। ओके, यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? हजुरहरूले चाहिँ मेसेजको मार्फतबाट पनि हामीलाई चाहिँ भन्न सक्नुहुनेछ। केही कन्फ्युजन छ यहाँसम्म? ओके, ल सर, आज चाहिँ डेमो यही 20वटा गरौँ है। अब हाम्रो साथीहरूलाई चाहिँ के कस्तीमा चाहिँ कन्फ्युजन छ, उहाँहरूको चाहिँ के छ प्रतिक्रिया है, यो चाहिँ अब उ गर्दाखेरि चाहिँ हुन्छ।
हस्, thank you sir.
Sir thank you.